के के कुराले चाहिँ हजुरहरूलाई यो धरानमा चाहिँ हामीले श्रमदान गर्नै पर्छ भन्ने लाग्छ?
त्यही भए पानीको एकदम दुःख हुने के पहिला पोहोरतिर। अब अहिले यतिको बेला हामीले अहिले फागुन हो नि त, दिनमा 3-4 हजारको पैसा, 3-4 हजारको चाहिँ किन्नु पर्थ्यो क्या पानी उमा ट्याङ्करबाट।
हजुर। हजुर हजुर।
अनि भने जस्तो पनि नल्याइदिने। त्यसपछि पानीको आवश्यकता भएपछि चाहिँ अब मेयर हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँले अभियन्ता गर्नुभयो। अनि हामी पनि त्यही भएर त्यही समस्या नै भएर चाहिँ हामी लागि परेको हो,
ए समस्या समाधान हुनैपर्छ, अबको आउने पुस्ताले यस्तो भोग्नु नपरोस् भन्ने लाग्छ है।
हुनैपर्छ भनेर चाहिँ। हजुर, नपरोस् भनेर चाहिँ। हजुर, हुन्छ, हस्, हुन्छ भाइ।
हस्, धन्यवाद। के बनाउनु भएको?
यो चाहिँ यो हमरको मार्तोलको भनौँ न, मार्तोलको बिहे।
बिँडहरू।
हजुर
यहाँ दैनिक रूपमा काम गर्नुहुन्छ?
हजुर, दैनिक नै हो।
दैनिकको काम गर्नुहुन्छ है।
हजुर।
अनि यसरी काम गर्नु चाहिँ गर्दा चाहिँ कति पैसा पाउनुहुन्छ?
पैसा कहाँ पाउने, यो त एउटा धरानको विकासको निम्ति हो होइन।
हो, श्रम गर्नु भएको छ है, निस्वार्थ भावले।
श्रमदान भनौँ न। हजुर
यसरी हजुरहरूले गरिराख्दाखेरि कति मान्छेहरूले चाहिँ गर्नु आउँदैन नि त धरानको मान्छेहरू त होइन।
हजुर।
अनि हजुरले चाहिँ दिनमा यस्तो दिन नै बनाउनु पर्छ है?
होइन, अब एक्स्ट्रा बनाइरहेको छु अहिले त, त्यहाँ टाइट छ, कोही कोही बेला अचानक भाँचिहाल्छ, त्यसको लागि चाहिँ स्पेयर रेडी गरिराखेको हो।
चाहिहाल्यो नि त। ए दैनिक रूपमा यसरी काम गर्दै गर्दा कस्तो लाग्छ हजुरलाई?
एकदम मनमा शान्ति खुसी मिल्छ।
खुसी मिल्छ है, किन धरानको विकासमा, धरानको एउटा इतिहासमा सहभागी हुँदै हुनुहुन्छ नि त होइन?
हजुर हजुर, हो नि, हजुर।
ए हुन्छ, यता तपाईँलाई मैले अलिकति सोधेँ ल, भाँडा धुँदै हुनुहुन्छ नि,
हस्, हुन्छ।
हजुर भाइ।
यसरी भाँडा धोएर तपाईँहरू दैनिक रूपमा यसै गर्नुहुन्छ नि त होइन?
हजुर हजुर भाइ,
यसरी सहयोग गर्नुहुन्छ, यो धरानको विकासमा तपाईँहरू जोडिनु भएको छ, कस्तो लाग्छ यसरी काम गर्दै गर्दा चाहिँ?
हजुर। अब सबै मिलेर काम गर्दा रमाइलो लाग्छ भाइ। अब जस निस्वार्थ भावनाले हामीले यसरी
होइन, तपाईँहरूलाई नि मजाक पनि गर्छ नि त मान्छेले, फोकटिया काम नभएकोहरू पनि भन्छ नि, के भन्नुहुन्छ?
मजा गर्नुहुन्छ भाइ, तर उहाँहरूले गरिराख्नु गर्नेले
खै त्यस्तो त भन्नुभएको छैन अहिलेसम्म।
होइन, भन्ने मान्छेहरू छ नि,
भन्छ छ,
खोइ हाम्रो मैले चाहिँ अहिलेसम्म सुनेको छ त्यस्तो भनेको चाहिँ, अब बाहिर भन्ला, अब भन्नेलाई त अब भन्नु दिनुपर्छ, म त्यो भन्छु।
के भन्छ भने नि एक दुई दिन गर्छन्, थाक्छन्, छोड्छन् भन्छन् क्या,
खोइ
तर हामी
के भन्नुहुन्छ?
यत्रो महिना भइसक्यो मेयर साहबले जितेदेखिको अहिले अभियानदेखिको अहिलेसम्म गरिरहेकै छौँ होइन, अहिलेसम्म थाकेको छैन
थाकेको छैनौँ भाइ, थाकेको छैनौँ, धेरै भयो, 2-3 वर्ष अगाडिदेखि नै हो गरेको अहिलेसम्म।
ए त्यो टी सर्ट लाउनु भएको छ, यो चाहिँ हजुरहरूको के हो?
हजुर,
यो चाहिँ स्वतन्त्र
हाम्रो। यो
स्वतन्त्र नागरिक समाज।
नागरिक समाज भनेछ नि, यो चाहिँ मेयर साहबले स्थापना गर्नुभयो कि हजुरहरूको छुट्टै एउटा हो?
हजुर,
हजुर यो मेयर साहबले
मेयर साहबदेखि नै हो सुरु भएको, पहिलादेखि नै हो हाम्रो चाहिँ।
ए ए ए हजुर,
उहाँ अब अभियन्ता हुँदादेखिको हो क्या।
ए हजुर, यसरी काम गर्दै गर्दा खुसी लाग्छ,
खुसी लाग्छ भाइ अहिलेसम्म। अब हामी निस्वार्थ भावनाले काम गरिरहेको छौँ, धरानको जनताहरूले पनि बुझ्नु भएको छ, देश विदेशमा नेपालीहरू हुनुहुन्छ।
यसरी खाना बनाएर खुवाउनुहुन्छ है दैनिक रूपमा, कति गाह्रो हुँदैन काम गर्दा?
हजुर हजुर भाइ, अब सबैले काम गराउनु भएको हुन्छ कि त्यति गाह्रो त लाग्दैन भाइ, मन खुसी मिल्छ भाइ।
झन् ऊर्जा खुसी मिल्छ है।
हजुर
ए
मन मिल्यो भने जे पनि भइहाल्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँहरूले?
हजुर।
भन्नु न, के भन्न चाहनुहुन्छ?
हजुर
अब के भन्नु र भाइ, अब प्रायःले बुझिसक्नु भएको छ लाग्छ। अब देश विदेशमा रहनुभएको नेपालीहरूलाई पनि धेरै धन्यवाद दिनु चाहन्छौँ, किनभने उहाँहरूले पनि यहाँ श्रम गर्नेहरूले उहाँहरूले पनि दुःख गरी उहाँको पसिना बगाइकन उहाँहरूले पनि यहाँ श्रम गर्नेहरूलाई नि के पैसाहरू पठाउनु भएको छ होइन, योगदान दिनुभएको छ।
हजुर,
अनि यहाँ
यो पनि हुनुपर्छ है।
पछि यस्तो अब मरेर जाँदा लाउने केही पनि छैन, तर एउटा धरान विकासको लागि, एउटा धरानको एउटा इतिहासमा हजुरहरूले जोडेर काम गर्दै हुनुहुन्छ नि त होइन?
के गर्नु, के हजुर हजुर भाइ, हजुर
अब कतिजना मान्छे घरमा सुतेर बस्ने त्यस्ता मान्छेहरू पनि जसले विरोध पनि गर्छ होइन?
हजुर, त्यो त हुन्छ नि भाइ, छ गर्ने हुन्छ नै होइन। अब खुट्टा तान्ने त भइहाल्छ नि होइन भाइ।
हस्, के के कुराले चाहिँ हजुरहरूलाई यो धरानमा चाहिँ हामीले श्रमदान गर्नै पर्छ भन्ने लाग्छ?
त्यही भए पानीको एकदम दुःख हुने के पहिला पोहोरतिर। अब अहिले यतिको बेला हामीले अहिले फागुन हो नि त, दिनमा 3-4 हजारको पैसा, 3-4 हजारको चाहिँ किन्नु पर्थ्यो क्या पानी उमा ट्याङ्करबाट।
हजुर। हजुर हजुर।
अनि भने जस्तो पनि नल्याइदिने। त्यसपछि पानीको आवश्यकता भएपछि चाहिँ अब मेयर हर्क साम्पाङ हुनुहुन्छ नि, उहाँले अभियन्ता गर्नुभयो। अनि हामी पनि त्यही भएर त्यही समस्या नै भएर चाहिँ हामी लागि परेको हो,
ए समस्या समाधान हुनैपर्छ, अबको आउने पुस्ताले यस्तो भोग्नु नपरोस् भन्ने लाग्छ है।
हुनैपर्छ भनेर चाहिँ। हजुर, नपरोस् भनेर चाहिँ। हजुर, हुन्छ, हस्, हुन्छ भाइ।
हस्, धन्यवाद।
धरानको विकास एकजना व्यक्तिले गर्न सक्दैन, एकजना व्यक्तिले एउटा परिवार त चलाउन सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि बिहे गर्नुपर्छ होइन। यो कुरा चाहिँ नि हाम्रो समाजको रीत छ, त्यो चलन छ। त्यसो हुँदाखेरि अब धरान चलाउन सक्ने, धरानको विकास गर्न सक्ने चाहिँ एकजना मान्छे अथवा केही थोरै मान्छे, एउटा समिति, एउटा उसको सम्भवै हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आज यो के अरे welcome trust, यसको नाम छ welcome trust होइन। यो welcome ट्रस्टको उद्घाटन तथा हस्तान्तरण कार्यक्रम जुन अनौपचारिक रूपमै भइराखेको जस्तो मलाई लागेको छ, मा आइदिनु भएकोमा हाम्रो चाहिँ नि लोकप्रिय गायक दीपक लिम्बूज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसँग जोडिएर आउनुहुने अरू कलाकारहरू पनि सायद हुनुहुन्छ होला यहाँ, उहाँहरूलाई हामीले भिडमा चिनिरहेका छैनौँ होला, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर धरानमा चाहिँ नि बिजनेस एक्सपो भइराखेको कारणले कलाकारहरूको आगमन भइ नै रहेको छ। विभिन्न खालका प्रतियोगिताहरू भएको कारणले पनि आगमन भइरहेको छ। अत्यन्त खुसीको कुरा हो। उहाँहरू जस्तो राष्ट्रिय चाहिँ नि पहिचान बनाएका कलाकारहरू धरानको चाहिँ नि खोलाखोलीतिर अथवा चाहिँ जहाँ हामी काम गर्दैछौँ त्यस्ता ठाउँतिर आउनु भनेको पनि हाम्रो यो तपाईँको चाहिँ ठाउँको सुप्रचारको लागि अत्यन्तै राम्रो कुरा हो। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म हाम्रो मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले कुनै पनि काम गर्नु है ठुलो कुरो हो, तर त्यो कामको सुप्रचार हुनु, सत्य प्रचार है, फेरि दुष्प्रचार हुनु हुँदैन। कुनै पनि कामको है 5 केजीको ढुङ्गा उठायो भने 10 केजीको ढुङ्गा उठायो भन्नु हुँदैन, 5 केजीको ढुङ्गा उठायो भन्नु। फेरि 5 केजीको ढुङ्गा उठायो के अरे उठाएको छ, एक पाउको ढुङ्गा उठायो पनि भन्नु हुँदैन, 5 केजीको ढुङ्गा उठायो भन्नुपर्छ। त्यो किसिमले चाहिँ जे जति चाहिँ सत्य तथ्य सम्प्रेषण गरेर हाम्रो यो अभियानलाई साथ दिइरहनु हुने हाम्रो मिडिया कर्मी सञ्चारकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो ट्रस्ट हामीले हेर्दाखेरि यसो चाहिँ नि सानो काम जस्तो छ, तर यसलाई माया गर्नुपर्छ हामी सबैले, किनभने यहाँ हामी सबैको श्रम, हाम्रो सबैको पसिना लागेको छ, पसिना बगेको छ। यो त्यो अर्थमा चाहिँ विशेष कुरा हो जहाँ चाहिँ हामीले श्रम गरेका छौँ है, श्रम गरेका छौँ। र यो श्रमबाट साथै चाहिँ नगरपालिकाको केही उसबाट चाहिँ यो बनिएको कारणले गर्दाखेरि यसको महत्त्व अति धेरै हुनुपर्छ भन्ने मलाई लागेको छ। अब यहाँ यसो हेर्दाखेरि परबाट यसरी चाहिँ आयो, अब उतातिर चाहिँ अब दोकान चल्ने यता चाहिँ नचल्ने भन्ने कुरा पनि नहोला है। हामीले यहाँनिर त्यस्तै किसिमले अब यहाँ हामी अगाडितिर गार्डनिङहरू पनि गर्छौँ, विभिन्न खालका चाहिँ यहाँनिर चाहिँ कामहरू हाम्रो अझै थुप्रै थुप्रै कति छ कति छ काम गर्नु। र म यहाँ पसल थापेर बस्नुहुने जो चाहिँ उता खोलाको तिरतिर होइन, एउटा के अरे त्रिपाल टाँगेर, कुनै चाहिँ त्रिपाल पनि तपाईँको फाटेको च्याटेको है, एउटा टिन झुन्डाएर यसरी चाहिँ नि गरिरहेको अवस्था जुन थियो त्यो हाम्रो बाध्यता थियो, त्यसलाई चाहिँ अलिक व्यवस्थित गरौँ भन्ने हाम्रो टार्गेट हो। र यहाँ हामीले व्यवस्थित गरेका छौँ। यहाँहरूले यहाँनिर चाहिँ नि असल पसलहरू चलाउनु होला, समय को ख्याल राख्नुहोला, रातभरि खोल्ने ठाउँ होइन यो, त्यसले गर्दा सुरक्षाको कुराहरूलाई पनि ध्यान दिनुहोला। र तपाईँहरूले पसल थाप्दाखेरि चाहिँ म चाहिँ के सल्लाह दिन्छु भने नि, अब हुन त त्यो अब मैले भनेकै तपाईँहरूले लागू गर्नुहुन्छ जस्तो त मलाई लागेको छैन, तैपनि गर्दा चाहिँ एउटाले एक खालको पसल अर्कोले अर्को खालको पसल गर्यो भने होइन एकनासले चाहिँ नि होइन मानिसहरू आउँछन्। र यस्तो पनि हुँदैन कि परको पसलमै भिडभाड भएर बस्छन् भन्ने पनि हुँदैन। मान्छे एकान्त चाहन्छ, हामी किन यहाँ आउँछौँ है? मान्छे त भानुचोकमा छ नि, मान्छेले मन पर्ने हो त। भानुचोकमा त मान्छे यति धेरै छ कि के अरे खुट्टा कुल्चिन्छ कहिले कहिले त, अनि यसो खुट्टा कुल्चेर यसो ए मेयर साहब पो भन्नुहुन्छ, मान्छे धेरै भएर। भानुचोकतिर बस्दैन मान्छे, किन बस्दैन? ऊ एकान्त मन पराउँछ। त्यसले गर्दाखेरि होइन यो सबै एकनासले चल्छ, समानुपातिक तरिकाले चल्छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैको साथ सहयोगले गर्दाखेरि यो कुरा सम्भव भयो। म धन्यवाद दिन चाहन्छु सबैजनालाई जसले मेरो चाहिँ नि बर्थडे आज हो भनेर याद गर्नुभएको रहेछ, यसो चाहिँ नि केक पनि के अरे ल्याउनु भएको रहेछ, तपाईँहरूलाई धन्यवाद छ। हो यसरी माया गरिराख्नुहोस्, तर धेरै चाहिँ नगर्नु, फेरि केक मात्रै खाएर हिँड्यो भने काम लाग्दैन। त्यसले गर्दा स्पेसल म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो टोइलेट हामीले सदाको लागि बन्द गरेको होइन। त्यो टोइलेट अस्ति यहाँनिर खन्दै गर्दाखेरि त्यहाँको पानी चाहिँ यता गनायो अरे भन्ने सुनेपछि त्यो ठुलो जोखिमको कुरा हो।
है, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर त्यसलाई त्यो गरेर त्यो पछाडि अगाडि पछाडि बाहिरबाट कमी गरेर भित्रबाट पनि बनाउन लाएर बनाइएको छ। अब हामी टेस्ट गर्छौँ फेरि, त्यस पछाडि खुल्छ। यो साह्रै खुलेन भने अन्यत्र कहीँ कतै फेरि व्यवस्थित तरिकाले बनाउनु पर्ने पनि हुन्छ र यी सम्पूर्ण कुराहरू हामी गर्दै नै जानेछौँ। थुप्रै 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 काम छ। हाम्रो योजनाको लिस्ट भन्नु थाल्यो भने अहिले रात पर्छ। त्यसो भएको कारणले यति मात्रै भन्न चाहेँ र यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। निर्माण समिति र अनुगमन समिति लगायत सबैलाई धन्यवाद, विशेष विशेष धन्यवाद। नमस्ते, जय भारत। भइहाल्छ। ल नमस्कार छ सबैजनालाई, फेरि पनि धन्यवाद। तपाईँहरूले मेरो जन्मदिन मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम सबैजना यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको सहयोगले गर्दाखेरि, यहाँहरूको शुभकामना, यहाँहरूको समर्थन, यहाँहरूको सबै खालको चाहिँ नि सहयोग, साथ सहयोगले गर्दाखेरि यो कुराहरू हामीले गर्न सफल छौँ। म केही बोलौँ, खोइ उता कोही सुन्नुहुन्न, नत्र जानु पो पर्यो भनेर नि। म चाहिँ यसो सुन्यो भने मात्रै बोल्नु मन लाग्छ कि अलिक यसो सुनौँ न त के हुन्छ होइन। ऊ परतिर पनि यसो सुनौँ है। ल, अत्यन्त रमाइलो लागिरहेको छ। यहाँहरू सबैजनाको चाहिँ साथ सहयोगले गर्दाखेरि यो कुरा सम्भव भयो। धरानको विकास एकजना व्यक्तिले गर्न सक्दैन, एकजना व्यक्तिले एउटा परिवार त चलाउन सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि बिहे गर्नुपर्छ होइन। यो कुरा चाहिँ नि हाम्रो समाजको रीत छ, त्यो चलन छ। त्यसो हुँदाखेरि अब धरान चलाउन सक्ने, धरानको विकास गर्न सक्ने चाहिँ एकजना मान्छे अथवा केही थोरै मान्छे, एउटा समिति, एउटा उसको सम्भवै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आज यो के अरे welcome trust, यसको नाम छ welcome trust होइन। यो welcome ट्रस्टको उद्घाटन तथा हस्तान्तरण कार्यक्रम जुन अनौपचारिक रूपमै भइराखेको जस्तो मलाई लागेको छ, मा आइदिनु भएकोमा हाम्रो चाहिँ नि लोकप्रिय गायक दीपक लिम्बूज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसँग जोडिएर आउनुहुने अरू कलाकारहरू पनि सायद हुनुहुन्छ होला यहाँ, उहाँहरूलाई हामीले भिडमा चिनिरहेका छैनौँ होला, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर धरानमा चाहिँ नि बिजनेस एक्सपो भइराखेको कारणले कलाकारहरूको आगमन भइ नै रहेको छ। विभिन्न खालका प्रतियोगिताहरू भएको कारणले पनि आगमन भइरहेको छ। अत्यन्त खुसीको कुरा हो। उहाँहरू जस्तो राष्ट्रिय चाहिँ नि पहिचान बनाएका कलाकारहरू धरानको चाहिँ नि खोलाखोलीतिर अथवा चाहिँ जहाँ हामी काम गर्दैछौँ त्यस्ता ठाउँतिर आउनु भनेको पनि हाम्रो यो तपाईँको चाहिँ ठाउँको सुप्रचारको लागि अत्यन्तै राम्रो कुरा हो। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र म हाम्रो मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले कुनै पनि काम गर्नु है ठुलो कुरो हो, तर त्यो कामको सुप्रचार हुनु, सत्य प्रचार है, फेरि दुष्प्रचार हुनु हुँदैन। कुनै पनि कामको है 5 केजीको ढुङ्गा उठायो भने 10 केजीको ढुङ्गा उठायो भन्नु हुँदैन, 5 केजीको ढुङ्गा उठायो भन्नु। फेरि 5 केजीको ढुङ्गा उठायो के अरे उठाएको छ, एक पाउको ढुङ्गा उठायो पनि भन्नु हुँदैन, 5 केजीको ढुङ्गा उठायो भन्नुपर्छ। त्यो किसिमले चाहिँ जे जति चाहिँ सत्य तथ्य सम्प्रेषण गरेर हाम्रो यो अभियानलाई साथ दिइरहनु हुने हाम्रो मिडिया कर्मी, सञ्चारकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो ट्रस्ट हामीले हेर्दाखेरि यसो चाहिँ नि सानो काम जस्तो छ, तर यसलाई माया गर्नुपर्छ हामी सबैले, किनभने यहाँ हामी सबैको श्रम, हाम्रो सबैको पसिना लागेको छ, पसिना बगेको छ। यो त्यो अर्थमा चाहिँ विशेष कुरा हो जहाँ चाहिँ हामीले श्रम गरेका छौँ है, श्रम गरेका छौँ। र यो श्रमबाट साथै चाहिँ नगरपालिकाको केही उसबाट चाहिँ यो बनिएको कारणले गर्दाखेरि यसको महत्त्व अति धेरै हुनुपर्छ भन्ने मलाई लागेको छ। अब यहाँ यसो हेर्दाखेरि परबाट यसरी चाहिँ आयो, अब उतातिर चाहिँ अब दोकान चल्ने यता चाहिँ नचल्ने भन्ने कुरा पनि नहोला है। हामीले यहाँनिर त्यस्तै किसिमले अब यहाँ हामी अगाडितिर गार्डनिङहरू पनि गर्छौँ।
विभिन्न खालका चाहिँ यहाँनिर चाहिँ कामहरू हाम्रो अझै थुप्रै थुप्रै कति छ कति छ काम गर्नु। र म यहाँ पसल थापेर बस्नुहुने जो चाहिँ उता खोलाको तिरतिर होइन, एउटा के अरे त्रिपाल टाँगेर, कुनै चाहिँ त्रिपाल पनि तपाईँको फाटेको च्याटेको है, एउटा टिन झुन्डाएर यसरी चाहिँ नि गरिरहेको अवस्था जुन थियो त्यो हाम्रो बाध्यता थियो। त्यसलाई चाहिँ अलिक व्यवस्थित गरौँ भन्ने हाम्रो टार्गेट हो र यहाँ हामीले व्यवस्थित गरेका छौँ। यहाँहरूले यहाँनिर चाहिँ नि असल पसलहरू चलाउनु होला, समय को ख्याल राख्नुहोला, रातभरि खोल्ने ठाउँ होइन यो, त्यसले गर्दा सुरक्षाको कुराहरूलाई पनि ध्यान दिनुहोला। र तपाईँहरूले पसल थाप्दाखेरि चाहिँ म चाहिँ के सल्लाह दिन्छु भने नि, अब हुन त त्यो अब मैले भनेकै तपाईँहरूले लागू गर्नुहुन्छ जस्तो त मलाई लागेको छैन, तैपनि गर्दा चाहिँ एउटाले एक खालको पसल अर्कोले अर्को खालको पसल गर्यो भने होइन एक नासले चाहिँ नि होइन मानिसहरू आउँछन्। र यस्तो पनि हुँदैन कि परको पसलमै भिडभाड भएर बस्छन् भन्ने पनि हुँदैन। मान्छे एकान्त चाहन्छ, हामी किन यहाँ आउँछौँ है? मान्छे त भानुचोकमा छ नि, मान्छेले मन पर्ने भन्दा भानुचोकमा त मान्छे यति धेरै छ कि के अरे खुट्टा कुल्चिन्छ कहिले कहिले त, अनि यसो खुट्टा कुल्चेर यसो ए मेयर साहब पो भन्नुहुन्छ, मान्छे धेरै भएर। भानुचोकतिर बस्दैन मान्छे, किन बस्दैन भन्दा ऊ एकान्त मन पराउँछ। त्यसले गर्दाखेरि होइन यो सबै एकनासले चल्छ, समानुपातिक तरिकाले चल्छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैको साथ सहयोगले गर्दाखेरि यो कुरा सम्भव भयो। म धन्यवाद दिन चाहन्छु सबैजनालाई जसले मेरो चाहिँ नि बर्थडे आज हो भनेर याद गर्नुभएको रहेछ, यसो चाहिँ नि केक पनि के अरे ल्याउनु भएको रहेछ। तपाईँहरूलाई धन्यवाद छ। हो यसरी माया गरिराख्नुहोस्, तर धेरै चाहिँ नगर्नु, फेरि केक मात्रै खाएर हिँड्यो भने काम लाग्दैन। त्यसले गर्दा स्पेसल म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो टोइलेट हामीले सदाको लागि बन्द गरेको होइन। त्यो टोइलेट अस्ति यहाँनिर खन्दै गर्दाखेरि त्यहाँको पानी चाहिँ यता गनायो अरे भन्ने सुनेपछि त्यो ठुलो जोखिमको कुरा हो है। त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर त्यसलाई त्यो गरेर त्यो पछाडि अगाडि पछाडि बाहिरबाट पनि गरेर भित्रबाट पनि बनाउनु लाएर बनाइएको छ। अब हामी टेस्ट गर्छौँ फेरि, त्यस पछाडि खुल्छ। यो साह्रै खुलेन भने अन्यत्र कहीँ कतै फेरि व्यवस्थित तरिकाले बनाउनु पर्ने पनि हुन्छ। र यी सम्पूर्ण कुराहरू हामी गर्दै नै जानेछौँ। थुप्रै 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 काम छ। हाम्रो योजनाको लिस्ट भन्नु थाल्यो भने अहिले रात पर्छ। त्यसो भएको कारणले यति मात्रै भन्न चाहेँ र यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। निर्माण समिति र अनुगमन समिति लगायत सबैलाई धन्यवाद, विशेष विशेष धन्यवाद। नमस्ते।
भाउजू।
धन्यवाद मेयर साहबज्यू। अब म यो कार्यक्रमलाई अन्त
समापन गरिदिनु होला समीर।
के अरे समापन गरिदिनका लागि यस समितिका अध्यक्ष श्री समीर तामाङज्यूलाई यो कार्यक्रमलाई समापन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा कार्यक्रम सञ्चालक ओम सरलाई। र आजको यस बिपी यो श्रम संस्कृति पार्कमा आसपासमा रहेको ट्रस्ट निर्माणलाई हामीले व्यवस्थित गरेर हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहण गर्नुहुने हाम्रा उपराज साम्पाङज्यू र विशेष अतिथि हाम्रा गायक दीपक लिम्बूज्यू र हाम्रा पत्रकार मित्र लगायत सम्पूर्ण यस अभियानमा र यस टहरा निर्माणमा आबद्ध हुनुहुने हाम्रा श्रममा आबद्ध हुनुहुने हाम्रा श्रमदाता साथीहरूलाई विशेष म यो श्रम संस्कृति पार्क ट्रस्टको welcome trust निर्माणका अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै म तपाईँहरूलाई यस ट्रस्ट निर्माण गरिरहँदाखेरि यसको यो निर्माण गर्दा के कति खर्च लाग्यो, के कति बचत खर्चले चाहिँ यो काम सम्पन्न भयो भन्ने कुरा पनि म तपाईँहरूलाई थोरै एक मिनटभित्र म बताउन चाहन्छु। यो ट्रस्ट चाहिँ कसरी निर्माण भयो भन्दाखेरि यहाँ हाम्रो छेउछाउमा बाटोको छेउमा एकदमै अव्यवस्थित तरिकाले भएको टहराहरूलाई चाहिँ नगर सरकारले चाहिँ यसलाई व्यवस्थित गर्ने भनेर जब निर्णय गरिसके पश्चात हाम्रा नगर प्रमुखज्यूले हामीलाई विशेष गरेर यो समितिलाई हामीले यो ट्रस्ट निर्माण गरिदिने भनेर हामीले निर्णय गऱ्यौँ। त्यस पश्चात यो ट्रस्टको निर्माणका सम्पन्न चाहिँ पूर्ण रूपमा हामीले श्रमदान सहित गरेर 24,58,610 रुपियाँ 41 पैसामा हामीले सम्पन्न गरेका थियौँ। र विशेष यो ट्रस्ट निर्माण गरिरहँदा हामीले केही अनुभव म बताउन चाहन्छु। हामीले यो ट्रस्ट मात्रै निर्माण गर्ने भनेको थियौँ, तर बिचमा हामीले काम गर्दै जाँदा धेरैभन्दा धेरै श्रमदाताहरूको उपस्थितिको कारणले हामीले अझ धेरैभन्दा धेरै लगभग 6.5 लाखभन्दा बेसीको काम हामीले अझ अरू पनि गर्न सफल भयौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा श्रममा आउनुहुने सम्पूर्ण श्रमदाता, हाम्रा धरानका सम्पूर्ण श्रमदाता साथीहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो जति आउनुभयो उहाँहरूलाई पनि म विशेष धन्यवाद दिँदै आजको यस welcome trust निर्माण हस्तान्तरण कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। र अब हामी हजुर टोटल खर्च हामीले यो पूर्ण इस्टिमेट अनुसार हामीले काम गरिसकेका छौँ। 24,58,610 रुपियाँ 41 पैसा। यसभित्रमा हाम्रो यो ट्रस्ट पूर्ण रूपमा बनेको छ। यो हाम्रो तपाईँको पछाडिपट्टिको रिटर्निङ वाल, बाटो उतापट्टि रिटर्निङ वाल, त्यहाँ तपाईँको चाहिँ माथि फेन्सिङ वायर भन्छ, त्यो माथि तपाईँहरूले अव्यवस्थित पहरा भएको त्यसलाई हामीले पूर्ण रूपमा फेरि तपाईँको तार घेराबार गऱ्यौँ। यहाँनिर रेलिङ लागेको छ। अनि यो टोइलेट जुन अव्यवस्थित भएर जुन सिपेज हुने समस्या भएको थियो त्यसको पनि हामीले निर्माण कार्यहरू सम्पन्न गरेका छौँ। पछाडि ड्रेन पनि बनाएको छौँ अनि यता साइडबाट पनि हामीले तलसम्म जाने यो सबै कामहरू हामीले सम्पन्न गरेका छौँ यसभित्र। र यो पूर्ण रूपमा डिटेल रूपमा हामीले यहाँनिर कम्प्युटर प्रिन्टै गरेर राखेका छौँ र यो हाम्रो टोटल काम सकेको भनेर हामीले नगर सरकारबाट पनि नगरपालिकाबाट पनि हामीले प्रमाणपत्र लिइसकेका छौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, thank you so much.
सबैजनालाई बधाई छ।